हामीले लुपिङ लगभग भ्यायौँ होइन, अनि यत्रो धेरै क्वेसनहरू पनि गऱ्यौँ जसले हाम्रो प्रोग्रामिङ कन्सेप्ट चाहिँ एकदमै स्ट्रङ बनाइसक्यो होइन।
हजुर।
हामीले धेरै नै गऱ्यौँ क्वेसनहरू। अब चाहिँ यो फङ्सन भन्ने कुरामा जानुपर्छ हामी। फङ्सन भनेको चाहिँ एउटा सुन्नुभएको छ पहिला?
अँ।
के हो फङ्सन भनेको मलाई भन्नु त ल।
अब फङ्सन भने मान्लिउँ हामीले केही कुरा घरिघरि गरिरहेको छौँ भने अब त्यसलाई चाहिँ एउटा फङ्सन बनाएर अनि त्यसपछि चाहिएको ठाउँमा त्यसलाई कल गर्न मिल्यो।
फङ्सन भनेको चाहिँ एउटा ब्लक अफ कोड हो होइन।
हजुर।
त्यो चाहिँ एक लाइन, दुई लाइन, तिन लाइन, 10 लाइन, 20 लाइन जतिको पनि हुन सक्यो।
हजुर।
अनि त्यसले चाहिँ केही न केही टास्कलाई चाहिँ त्यही केही न केही प्रब्लमलाई चाहिँ सल्भ गरिरहेको हुन्छ।
हजुर।
अनि त्यो प्रब्लम तपाईँलाई जहाँनिर आइपर्छ नि त्यहाँनिर चाहिँ तपाईँले यो फङ्सनलाई कल गरिदिनु भयो भने के हुन्छ त, त्यो फङ्सन चल्छ।
हजुर।
किन फङ्सनको टाइप चाहिँ तपाईँको दुईवटा हुन्छ। यहीँ गरौँ। टाइप्स अफ फङ्सनमा चाहिँ तपाईँको एउटा भनेको चाहिँ
बिल।
बिल्ट इन फङ्सन, अर्को भनेको चाहिँ तपाईँको युजर डिफाइन्ड फङ्सन।
हजुर।
यो चाहिँ तपाईँको दुईवटा टाइप्स हुन्छ है त। बिल्ट इन फङ्सन हामीले धेरै युज गरिरहेछौँ,
हजुर। जस्तै प्रिन्टहरू भयो होइन?
प्रिन्ट भयो होइन, अनि अरू फङ्सन चाहिँ हामीले के के युज गरेको त बिल्ट इन ठ्याक्क दिमागमा आएन, तर इनपुट भयो, इन्ट भयो, टाइप भयो, त्यो सबै के हो बिल्ट इन फङ्सनहरू पाइथनको है।
प्रिन्ट। हजुर। हजुर।
युजर डिफाइन्ड फङ्सन भनेको चाहिँ यस्तो फङ्सन जसलाई चाहिँ के गरेको हुन्छ त युजरले आफैले डिफाइन गरेको हुन्छ कुनै पनि स्पेसिफिक प्रब्लमलाई सल्भ गर्नको लागि।
हजुर।
त्यो चाहिँ हाम्रो के हो युजर डिफाइन्ड फङ्सन भयो है त।
हजुर।
ल जस्तै अब यसलाई कसरी डिफाइन गर्न सकिन्छ त, फङ्सनलाई कसरी डिफाइन गर्ने भन्ने कुरा हुन्छ। फङ्सनलाई डिफाइन गर्नलाई डिइएफ लेख्नुपर्छ पाइथनमा है, अनि फङ्सनको नेम लेख्नुपर्छ, अनि स्मल ब्राकेट ओपन क्लोज हुन्छ, यो कलन भयो, अनि यहाँ चाहिँ हामी के लेख्छौँ बिओएस यानि कि ब्लक अफ स्टेटमेन्ट चाहिँ हामी यहाँ लेख्छौँ है त।
उहुँ। हजुर। हजुर। हजुर।
अब यहाँ त एउटै लाइनमा आयो त, एउटै लाइनमा किन आयो माथिको छ। ल ठिक छ। ल यसरी चाहिँ हामी लेख्छौँ फङ्सनलाई है।
उम्। हजुर।
तर यहाँनिर किन ग्याप अलिकति भित्र हुन्छ, इन्डेन्टेसन त अब म्याटर गरिहाल्छ नि होइन,
हजुर।
इन्डेन्टेसन चाहिँ म्याटर गर्छ त्यो हुन्छ है त।
उम्।
डिफ फङ्सन जस्तो तपाईँले एउटा सिम्पल एउटा फङ्सन डिफाइन गर्छ जसले चाहिँ के गर्छ, डिफ प्रिन्ट नेम होइन, अनि यो भयो फङ्सनको नाम प्रिन्ट नेम भयो, प्रिन्ट विशाल रिजाल भयो होइन।
हजुर। हजुर।
यसलाई रन गर्दा आउटपुट आउँछ कि आउँदैन?
हजुर। आउँछ। तपाईँले कल गर्नुपऱ्यो फङ्सनलाई।
मैले फङ्सनलाई डिफाइन मात्र गरेको छु होइन।
हजुर। प्रिन्ट नेम कल गरेपछि
यदि मैले यसलाई आउटपुट देखाउने हो भने के गर्नुपर्छ,
कल गर्नुपऱ्यो। फङ्सनलाई कल गर्नुपऱ्यो।
मैले यसलाई कल नगरेसम्म यो चल्दैन। यो चाहिँ एउटा फङ्सनको एउटा राम्रो रुल हो।
हजुर।
जबसम्म म यसलाई कल गर्दिनँ तबसम्म यो फङ्सन के हुँदैन, एक्जिक्युट हुँदैन अथवा चल्दैन। कति टाइम लाग्यो यो? अहिलेकोमा चलेन, अब रन गर्दा चल्छ, किन भन्दाखेरि मैले यहाँ कल गरेँ। अब यहाँनिर यसले कसरी काम गर्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि।
कल गर्नु। हजुर।
फङ्सनलाई डिफाइन गरियो, यो प्रिन्ट नेम भनेको हामीले आफैले बनाएको फङ्सन हो।
जसले के काम गरिरहेको छ त, नामलाई प्रिन्ट गरिरहेको छ। यसमा पनि इन्डेन्टेसन म्याटर गर्छ है। ल हेर्नु त।
हजुर।
अनि तपाईँले यो प्रिन्ट नेम त बाहिर आएर कल गरिदिनु भएको छैन। अनि जब तपाईँले यसलाई कल गर्नुभयो तब यो फङ्सनभित्रको कोड चाहिँ के भयो, एक्जिक्युट भयो होइन।
हजुर।
सो यो यस्तो चाहिँ हुन्छ है त। अनि यसलाई चाहिँ फङ्सन डिफिनेसन भन्छ। के भन्छ? फङ्सनलाई डिफाइन गरेको
हजुर।
Print name. अब मानव एउटा सम निकाल्नु पर्ने छ होइन, अनि स्मल प्यारेन्थेसिसभित्र राखेको कुरालाई चाहिँ के भन्छ थाहा छ?
हजुर। थाहा
प्यारामिटर्स भन्छ। के भन्छ?
ओके, प्यारामिटर।
ए कमा बी भयो हो।
हजुर। अब यसले
अनि त्यसपछि गएर मैले प्रिन्ट ए प्लस बी गरेँ भने सम 5, 6 गर्दा आउटपुट के आउँछ होला?
11 आउँछ।
11 आउँछ।
हजुर।
यो चाहिँ फङ्सन डेफिनेसन विथ प्यारामिटर भयो। सो फङ्सन पछिको जुन स्मल ब्राकेट हुन्छ त्यहाँभित्र लेखेको कुरा के भन्छ?
हजुर।
प्यारामिटर है।
हजुर।
अनि फङ्सन कल गर्ने बेलामा लेखेको कुरालाई के भन्छ?
भ्यालु त्यो प्रोभाइड गरेर हुन्छ।
आर्गुमेन्ट भनेर भन्छ। के भन्छ?
आर्गुमेन्ट। आर्गुमेन्ट।
ए र बी भनेको के रहेछ?
प्यारामिटर।
5 र 6 भनेको
आर्गुमेन्ट।
आर्गुमेन्ट भयो। सो यसलाई चाहिँ हाम्रो फङ्सन विथ प्यारामिटर्स भनेर भन्छ है त।
हजुर।
माथिपट्टि केही पनि थिएन, सिम्पल फङ्सन थियो, त्यसले एउटा काम गरेर सक्यो।
हजुर।
यहाँ चाहिँ के आइरहेछ?
प्यारामिटर आइरह।
प्यारामिटर पास भइरहेछ, यो भयो। अनि अर्को भनेको मेन भनेको चाहिँ फङ्सनले केही टास्क रिटर्न गर्न सक्छ क्या, मेन कुरो भनेको चाहिँ त्यो हो। कुनै पनि काम गरेर यसले रिटर्न गर्न सक्ने खुबी चाहिँ केसँग हुन्छ? फङ्सनसँग हुन्छ। बुझ्नुभयो?
हजुर। हजुर।
मैले यहाँनिर डिइएफ अब के गरौँ, प्रोडक्ट गर्छु है त। हो, डिएफ प्रोडक्ट भन्छ। अब ए एक्स कमा why गरेँ हो।
हजुर।
अनि तपाईँले चाहिँ रिटर्न एक्स इन्टु why गर्नुभयो। तपाईँले प्रोडक्ट 5, 5 गर्नु, आउटपुट के आउँछ होला?
25।
आउटपुट आयो 25 एक्ज्याक्टली।
हजुर।
के भयो भन्दाखेरि नि यसले चाहिँ अब केही काम यहाँ आफूभित्र प्रिन्ट नगरिकन रिटर्न गर्यो क्या। के गर्यो अरे?
हजुर। रिटर्न गर्यो।
रिटर्न गर्दाखेरि चाहिँ कलिङ स्टेटमेन्टमा आएर आउँछ। मैले चाहिँ यसलाई अब यहाँनिर डाइरेक्ट देखाएँ कि रिजल्ट इक्वल्स टु गर्छु। 25 चाहिँ कहाँ आएर बसिरहेको हुन्छ?
रिजल्टमा।
यसमा।
त्यसमा।
अनि त्यो कुरा चाहिँ कहाँ स्टोर हुन्छ?
रिजल्टमा स्टोर हुन्छ।
रिजल्टमा। र मैले चाहिँ यहाँनिर प्रिन्ट रिजल्ट गरेँ भने ल हेर्नु है, तपाईँको आउटपुट चाहिँ यसरी आयो। सो फङ्सनले चाहिँ केही न केही कुरा रिटर्न गर्छ कि। र तपाईँले फङ्सनले केही कुरा रिटर्न गरेपछि यहाँ तलपट्टि के लेख्नु भयो भने त चल्दैन। के हुँदैन?
चल्दैन।
किन भन्दा तपाईँको फङ्सनले रिटर्न गरेपछि यहाँबाट तलको कुरा हेर्दैन क्या, बुझ्नुभयो? यहाँबाट रिटर्न तलको कुरा यसले हेर्दै हेर्दैन क्या,
त्यहीँ पछि सकियो।
सक्यो।
ओके।
त्यस्तो चाहिँ हुन्छ है। रिटर्न गर्नुहुन्छ नि तपाईँले जब, त्यसपछि त यसले केही नै हेर्दैन कि तलपट्टि त। यो सिम्पल उसहरू भयो। बिल्ट इन फङ्सन त अब तपाईँले थाहा पाइहाल्नु भयो होला, लाइक हामीले यति धेरै कुराहरू पढिसकेका छौँ। ल हेर्नु, सो हामीले कतिपय बिल्ट इन फङ्सनहरू युज गर्न सफल भयौँ होला भने कतिपय हामीले युज गरेको छैनौँ होला है।
हजुर।
ल एबिएस भनेको ABS, all, any, ASCII, BIN, bool होइन, बाइटरी, बाइट्स, यिनीहरू सबै के रहेछ? बिल्ट इन फङ्सन्सहरू रहेछ। के रहेछ?
Built in function.
यिनीहरू भनेको बिल्ट इन फङ्सनहरू।
है।
हजुर।
जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि उनीहरूसँग चाहिँ के छ अलरेडी
फङ्सनहरू डिफाइन भएको अलरेडी छ।
उनीहरूसँग अलरेडी फङ्सनहरू डिफाइन भएको हुन्छ, जसको हेल्पले चाहिँ हामीले सर्टेन टास्क गर्न सक्छौँ। जस्तो प्रिन्ट भन्ने फङ्सनको काम के हो भन्दाखेरि प्रिन्ट भन्ने फङ्सनको काम हो कुनै पनि कुरा स्क्रिनमा देखाइदिने हो। सो त्यसको काम त्यो हो। सो अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने हामीले के गरेको छ त, प्रिन्टलाई कल गरेको, के गरेको, प्रिन्टलाई हामीले कल गरेको।
कल गर।
यो विशाल रिजाल चाहिँ के हो,
तपाईँको आर्गुमेन्ट भयो।
हो आर्गुमेन्ट भयो। बुझ्नुभयो? यो चाहिँ हो क्या।
हजुर।
यहाँ इनपुट भनेको पनि के हो, एउटा फङ्सन हो, त्यहाँभित्र मैले के पास गरेँ, आर्गुमेन्ट पास गरेँ, अनि यसले चाहिँ केही कुरा इनपुट लिन्छ।
आर्गुमेन्ट। हजुर।
सो यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। इनपुटै 68 टाइम्स युज गरेको रहेछ हामीले। सो फङ्सन भनेको it is a block of code which perform certain task. Types of फङ्सनमा चाहिँ एउटा हाम्रो बिल्ट इन फङ्सन भयो। बिल्ट इन फङ्सन भनेको पाइथनमा अलरेडी बिल्ट इन भएको जसलाई हामीले युज गर्न पाइयो भने, अर्को भनेको युजर डिफाइन्ड फङ्सन जुन चाहिँ हामीले युजरले डिफाइन गर्छौँ अनि त्यो फङ्सनले चाहिँ केही न केही टास्कलाई पर्फर्म गर्छ।
हजुर।
बुझ्नुभयो?
हजुर।
सिम्पल यो भनेको चाहिँ फङ्सन भयो हाम्रो। अनि फङ्सनको नामको बिचमा स्पेस हुन पाउँदैन होइन, त्यो कुराहरू भयो।
हजुर।
त्यस्तै हो। तपाईँले कुनै पनि वस्तुलाई अब हेरौँ है, एउटा area of rectangle, write a function calculate area of, अब एउटा यस्तो फङ्सन बनाउनु पर्यो जसले चाहिँ रेक्ट्याङ्गलको एरिया क्यालकुलेट गर्न सक्छ। म चाहिँ लेन्थ इनपुट लिन्छु हुन्छ,
हजुर।
इन्टर लेन्थ भयो अनि एउटा बी भन्ने भेरिएबलमा चाहिँ इन्टर ब्रेथ भयो।
हजुर।
तपाईँको डेफ एरिया भन्ने फङ्सनमा चाहिँ म चाहिँ के गरिदिन्छु भन्दा यल कमा बी पास गरिदिइरहेको छु हो।
बी। हजुर।
भनेको त्यो प्लेस होल्डर हो है, त्यो यल कमा बी डाइरेक्ट जाँदैन है यहाँभित्र है।
हजुर।
यहाँको भेरिएबल भयो, यहाँ चाहिँ जस्ट प्लेस होल्डर हो, यल इन्टु बी हो
हजुर।
फेरि त। अनि मैले चाहिँ यहाँ तलपट्टि कल गर्ने बेलामा चाहिँ बल्ल actually L comma B pass गरेँ। यहाँ चाहिँ के गइरहेछ, बल्ल यल, यो यल र बीको भ्यालु गइरहेछ।
हजुर। ओके।
तपाईँले यहाँ एक्स why लेख्दा पनि हुन्छ कि।
यो फङ्सनले दुईटा भ्यालु चाहिँ एक्सपेक्ट गर्छ भन्ने कुरा हो।
एउटा 5 भयो, अर्को 5 भयो, यलमा 5 आयो, बीमा 5 आयो, यो 5 5 गयो।
हजुर।
यो यलको भ्यालु चाहिँ एक्समा गएर जान्छ, वाइको भ्यालु चाहिँ अनि बीको भ्यालु चाहिँ वाइमा गएर पास भएर के आउँछ त हाम्रो?
तपाईँले उता कमा दिनुभएको उसमा मल्टिप्लाईमा रिटर्न स्टेटमेन्ट।
ए अँ स्टार हुनु पर्यो,
हजुर।
25 आयो। तपाईँले अब यो फङ्सन युज गरेर चाहिँ जुनै पनि लेन्थ र ब्रेथको लागि चाहिँ के गर्न सक्नुभयो त,
निकाल्न मिल्यो।
निकाल्न मिल्यो। जस्ट त्यसलाई के गर्न मिल्यो, तपाईँले कल गर्न मिल्यो। ए होइन त।
हजुर।
पाइथनको एउटा स्कोपको बारेमा पढौँ है। स्कोप भनेर थाहा छ तपाईँलाई?
ल नै।
भनौँ तपाईँसँग एउटा बी भन्ने भेरिएबल छ, 5 छ हो।
हजुर।
भनेर मैले एउटा एनी फङ्सन बनाएँ, त्यो एउटा जोतकै फङ्सन बनाउँछु है त, हुन्छ।
हजुर। हजुर।
मैले यहाँ प्रिन्ट बी गरेँ हो,
हजुर।
एनी फङ्सनलाई कल गरेँ। सो यसको आउटपुट के आउँछ होला?
हजुर। आउँदैन होला 5 त।
किन आउँदैन?
विदिन the function be त डिफाइनै भएन।
So within a function b define नभए पनि आयो हो। अब मैले यहाँनिर बी इक्वल्स टु 6 बनाएर अब के आउँछ होला?
अब चाहिँ 6 आउँछ।
हो, अब चाहिँ के आयो? 6 आयो।
हजुर।
अब चाहिँ के आउँछ होला?
म तपाईँको माथिको बी प्लस 8 भएर आउँछ होला।
इरर आयो।
यहाँ आयो।
पढ्नु त, यो लोकल भेरिएबललाई cannot access local variable b where it is not access associated with the value.
हजुर।
तपाईँको के भयो भन्दाखेरि बीको भ्यालु 5 छ है।
त्यो ग्लोबल भेरिएबल।
तलपट्टि मैले के गर्न पाएँ, मैले तलपट्टि बीलाई एज it is यदि मैले प्रिन्ट गरेँ भने यो बीलाई एक्सेस गर्न पाएँ मैले हो। तर मैले बीमा चेन्ज गर्न खोजेँ भने पाइनँ। यो चाहिँ लोकल, यो भनेको बी त हाम्रो यो बाहिर ग्लोबल्ली डिफाइन छ नि त, बाहिर लोकल्ली डिफाइन छ नि त।
तपाईँको
फङ्सन स्कोपभित्र यसलाई युज गर्न पाइँदैन। यदि यसलाई फङ्सन स्कोपभित्र पनि युज गर्ने हो भने तपाईँले के गर्नुपर्छ थाहा छ? ग्लोबल बी बनाउनु पर्यो।
हजुर।
अब के भन्छ,
अब एड भएर आयो।
फङ्सन बाहिर पनि तपाईँले बीलाई प्रिन्ट गर्नुभयो भने के भयो? तेह्रै भयो,
धेरै भयो।
देख्नुभयो? तर मैले यसलाई कमेन्ट गरेँ, बी is equals to 8 गरेँ। ल भन्नु मलाई, यो प्रिन्ट बी यहाँ कमा दिन्छ है त, कमा भित्र भयो,
हजुर।
यो बाहिर भयो। ल मलाई भन्नु, भित्रवालाको बीमा कति आउटपुट आउँछ, बाहिरवालाको बीमा कति आउटपुट आउँछ?
भित्रवालाकोमा 8 आउँछ, बाहिरकोमा चाहिँ 5 आउँछ।
किन? भित्रवालाले त आफ्नो बी भेट्यो नि त पहिला, बीको भ्यालु 8 भेट्यो, उसले बीको भ्यालु 5 छ सरोकारै छैन बाहिरको हो।
हजुर। अँ। हजुर।
अनि बाहिरवालाकोले त बाहिरको चाहिँ 5 छ। सो यो चाहिँ हाम्रो स्कोपभित्र आउँछ कि तपाईँले फङ्सनभित्र डिफाइन गर्नुभएको कुरा बाहिर युज गर्न मिल्दैन।
अँ।
फेरि
हामीले बाहिर युज गर्न चाहिँ त्यो भित्रको लोकल भेरिएबलले चाहिँ ग्लोबल।
सिडी इक्वल्स टु 7 छ होइन, तपाईँको यो स्कोपभित्र छ होइन,
हजुर। हजुर।
प्रिन्ट सिडी गर्दा आउटपुट आउँछ कि आउँदैन?
आउँदैन होला। त्यो एरर देखाइहाल्यो यतिकै।
सिडी is not define भन्छ। सिडी त डिफाइन छ नि, तर कहाँ डिफाइन छ?
हजुर। विदिन the function छ लोकली।
लोकल्ली। यसलाई चाहिँ त्यो फङ्सनभित्र चाहिँ मजाले युज गर्न पाइन्छ फेरि, तर फङ्सन बाहिर,
हजुर। पाइएन।
बुझ्नुभयो?
हजुर।
ल, यो चाहिँ हाम्रो स्कोपभित्र पऱ्यो, इनसाइड फङ्सन र आउटसाइड फङ्सन। अनि तपाईँले ग्लोबल बनाउनु भयो भने चाहिँ जता पनि युज गर्न मिल्यो।
हजुर।
फेरि
बाहिरको भेरिएबल त आफैमा ग्लोबल हुन्छ होइन र?
एक्सेस गर्न मिल्छ तर यसलाई चेन्ज गर्न मिल्दैन।
ओके।
अब ग्लोबल सिडी
बिफोर भेरिएबल डिक्लेरेसन सिडीलाई तल। ल।
अब चाहिँ के भयो त, त्यसभित्रको पनि बाहिर भेट्यो,
हजुर।
बुझ्नुभयो?
हजुर।
अब यो ल्याम्डा फङ्सन भन्नेको बारेमा हेरौँ है।
हजुर।
सो यसलाई चाहिँ lambda function is a small anonymous function. यस्तो एउटा एनोनिमस फङ्सन भन्नको मिनिङ चाहिँ यसको नाम हुँदैन कि, फङ्सनको नाम हुँदैन।
हजुर।
एनोनिमस भनेको के हो? एनोनिमस भनेको यस्तो मान्छे, एउटा एनोनिमस भनेको एउटा यस्तो कुरा जसको चाहिँ के छैन, आइडेन्टिटी छैन भने जस्तो कि।
हजुर।
A lambda function can take any number of argument but can only have one expression. यसले जति पनि आर्गुमेन्ट लिन सक्छ, तर योसँग के मात्र हुन्छ, एक्सप्रेसन कतिवटा हुन्छ,
एउटा।
एउटा मात्र एक्सप्रेसन हुन्छ। यसको सिन्ट्याक्स हेर्नु, ल्याम्डा हुन्छ नाम, अनि आर्गुमेन्ट्स हुन्छ, अनि पछाडिपट्टि एक्सप्रेसन हुन्छ। ल हेर्नु है त, ल्याम्डा भयो ए, यो ए भनेको के हो,
तपाईँको lambda a variable
argument.
Argument
अनि ए प्लस 10 भनेको यो एक्सप्रेसन भयो हो।
एक्सप्रेसन हो।
अनि एक्सभित्र मैले 5 पास गरेँ भने आउटपुट के आउँछ होला,
तपाईँ एक्सभित्र 15।
15 आयो एक्ज्याक्टली, बुझ्नुभयो?
हजुर।
यहाँनिर ए कमा बी भनेको के भयो,
तपाईँको उसको आर्गुमेन्ट भयो।
ए इन्टु बी भइरहेछ होइन। अनि एक्समा यो 5, 6 पास गर्दाखेरि 6 5 30 आयो।
एक्सप्रेसन। तपाईँले ल्याम्डा चाहिँ राख्नै पऱ्यो अगाडि।
ल्याम्डा किवर्ड राख्ने पऱ्यो, वान लाइनर फङ्सन जस्तो, जसले चाहिँ के गर्छ त स्मल स्मल टास्क एकदमै फास्ट एन्ड एफिसियन्ट वेमा गर्छ, बुझ्नुभयो?
ओके।
ल्याम्डा किन युज गर्ने? The power of lambda is better shown when you use them as anonymous function inside another function. एउटा फङ्सनभित्र अर्को फङ्सनलाई युज गर्नुभयो भने चाहिँ त्यो के भयो, as a anonymous function use गर्नुभयो भने चाहिँ त्यो ल्याम्डा फङ्सन युज गर्न पाइयो त्यसरी। ल हेर्नु त, यो एउटा मेरो फङ्सन मेन फङ्सन भयो होइन, My function.
हजुर।
यसले के रिटर्न गरिरहेको छ, ल्याम्डा फङ्सन रिटर्न गरिरहेको छ हो। अनि
अब यहाँनिर दुईवटा आर्गुमेन्ट हुन गयो, एन र ए।
जस्तो तपाईँले my डबलर भनेर तपाईँले यहाँनिर यो लेख्नुभयो भने my function गर्दाखेरि यसले के रिटर्न गर्छ, ल्याम्डा फङ्सन रिटर्न गर्छ होइन।
हजुर।
2 हाल्नुभयो तपाईँले यहाँनिर, यहाँ एनको भ्यालु 2 हाल्नुभयो। अनि तपाईँको माई डबलरमा चाहिँ तपाईँले 11 पास गर्नुभयो भने त्यो भनेको चाहिँ ल्याम्डा फङ्सनको लागि भयो, 11 दुना 22 आउँछ, बुझ्नुभयो?
एकछिन है त।
यो फङ्सनले चाहिँ यो फङ्सनलाई रिटर्न गरिरहेछ हो।
तपाईँ
रिटर्न गरिरहेछ भने चाहिँ माई डबलरमा के आएर बस्छ, यो आएर बस्छ हो।
My function, हजुर।
अनि त्यसपछि गएर ए my डबलरमा 11 पास गर्दाखेरि यहाँ एमा गयो होइन, 11, एनमा त अलरेडी के आइरहेछ,
2 आएर
2 आइरहेछ, यो दुईवटा मल्टिप्लाई भएर प्रिन्ट हुने भयो। सो एउटा नर्मल फङ्सनभित्र चाहिँ तपाईँले के गर्न पाउनुभयो त, एनोनिमसली ल्याम्डा फङ्सनलाई युज गर्न पाउनुभयो।
ल्याम्डा।
बिल्ट इन फङ्सनमा पनि तपाईँले ल्याम्डा फङ्सन युज गर्न पाउनुभयो।
हजुर।
यसले चाहिँ नम्बर 1 2 3 4 5 छ होइन।
हजुर।
तपाईँको म्याप लिस्टभित्र म्याप भनेको हरेक आइटममा जाने भयो, अनि त्यसपछि गएर त्यसलाई डबल गराउने भयो, यानि कि 2 4 6 8 10 दिनुभयो। यसले हरेक आइटमलाई चाहिँ एज आर्गुमेन्ट लियो अनि त्यसलाई के गर्यो, डबल गरिदियो। के गरिदियो,
डबल।
डबल गरिदियो।
जाभा स्क्रिप्टमा चाहिँ तपाईँको एनोनिमस फङ्सन हुन्छ नि, arrow function, it's like that. यो भयो। ल्याम्डा फङ्सनको बारेमा तपाईँले नै हेर्नु होला, एकछिन गर्न।
हजुर। म ल्याम्डा फङ्सन हेर्छु।
यो चाहिँ एउटा फङ्सन, यस्तो फङ्सन जसको काम भनेको चाहिँ पहिलो कुरो यसको नाम हुँदैन र यसले चाहिँ सिम्पल सिम्पल एक्सप्रेसन, एउटा मात्र एक्सप्रेसन हुन्छ अनि त्यो फङ्सनलाई चाहिँ तपाईँले अर्को मेन फङ्सनभित्र अथवा अन्त कतै एज अ हेल्पर फङ्सन जसरी चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी के भन्छ, ल्याम्डा फङ्सन भनेर भन्छौँ भनेर बुझ्दा हुन्छ है त।
हस्।
धेरै ठाउँमा युज हुन्छ यो।